नमस्कार, नागरिकको निर्वाचन विशेषमा स्वागत छ। म वीरबहादुर ओली। यस कार्यक्रममा हामीले आगामी फागुन 21 गते हुने निर्वाचनलाई लक्षित गरेर विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुरा गर्ने गर्छौँ। आज हामीसँग मिलन पाण्डेजी हुनुहुन्छ। उहाँ नेपालको वैकल्पिक राजनीतिको क्षेत्रमा एक चर्चित नाम हो। उहाँ विवेकशील साझाको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग आज हामीले नेपालको वैकल्पिक राजनीति, जेनजी आन्दोलनपछि नेपालको राजनीति कसरी प्रभावित भइरहेको छ भन्ने लगायत विषयमा कुरा गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
मिलनजी, कुराकानीको सुरुवात गरौँ। नेपालको वैकल्पिक राजनीतिको इतिहास लामै छ। झन्डै एक दशकभन्दा लामो समयदेखि सक्रिय रूपमा नेपालमा वैकल्पिक राजनीति स्थापित गर्ने प्रयत्न भइरहेको छ। पछिल्लो समय जस्तो उज्जवल थापाज्यूको अभियानदेखि लिएर अहिले बालेन्द्र शाहसम्म आइपुग्दा वैकल्पिक राजनीति अहिले सत्ता बनाउने, फेरबदल गर्ने अथवा अहिले त आफै बालेन्द्रजी पनि प्रधानमन्त्रीको उम्मेदवार भएर अगाडि आइराख्नु भएको छ। यस्तो अवस्थामा हजुरले नेपालको वैकल्पिक राजनीतिलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? अहिले कुन स्टेजमा पुग्यो?
हामीले 2069 सालमा विवेकशील अभियान सुरु गरेर राख्दाखेरि चाहिँ अहिले रहेको एक्जिस्टिङ दलहरूले समाधान दिन सक्दैनन्, तर समाधान दिनको लागि नयाँ दल आवश्यक पर्छ। र त्यति बेलै हाम्रो दिमागमा उज्जवल दाईसँग कुराकानी गर्दा मिनिमम 15 वर्ष है हामीलाई चर्चित हुनलाई, चिनिनलाई, हाम्रो एजेन्डा राख्नको लागि भन्नुहुन्थ्यो कि आज 69बाट हेर्दाखेरि 13 वर्ष भयो। 13 वर्षमा चाहिँ अहिले तपाईँ र मैले छलफल गरेर राख्दाखेरि रासोपाले बहुमत ल्याउँछ कि ल्याउँदैन भन्ने पनि डिबेट होला यो 13 वर्षको समयक्रममा। भन्दा हामीले जुन काङ्ग्रेस एमाले माओवादीको विकल्प चाहिन्छ भनेर भनेका थियौँ, त्यो चाहिँ एक हदसम्म यहाँसम्म आइराख्दाखेरि चाहिँ पात्र परिवर्तन होलान्। हिजो विवेकशील साझामा धेरै रविन्द्रजीदेखि लिएर सुराज आचार्यजीहरूदेखि लिएर धेरै पात्रहरू हुनुहुन्थ्यो। त्यसपछि बालेनजी आउनुभयो, रविजीहरू आउनुभयो, हामी सबैजना, म त राजसभाको आधिकारिक सदस्य छैन, तर मैले जहाँ काम गरेँ त्यो पार्टी र राजसभाको त एकीकरण भएको छ, मेरा धेरै साथीहरू त त्यता हुनुहुन्छ। भन्दा आज बहुमत ल्याउने छलफल गरिराख्दाखेरि तपाईँ हामी ए यसले हावागफ गरे हो भनेर भनिरहेको छैन भने त्यो सफल भएको हो, एउटा यो। दोस्रो चाहिँ काङ्ग्रेस सुध्रियो एक लेभलमा, होइन? हामीले गगनजीले काङ्ग्रेसलाई एउटा लेभलमा लिएर आउनुभयो। म कहिले कहिले गगनजीलाई भेट्दाखेरि भन्छु हाम्रो ठुलो योगदान छ, होइन? तपाईँ त खासमा हामीले जे एजेन्डा उठाएका थियौँ त्यो एजेन्डा नउठाइदिएको भए तपाईँ त्यहाँ कहिले इस्ट्याब्लिसै नहुने रहेछ। झन् जेनजी आन्दोलनको सबैभन्दा ठुलो योगदान चाहिँ होइन, त्यसलाई ठ्याक्क त्यो लिडरसिप पनि लिनुभयो, क्यास पनि गर्नुभयो। गगनजीले तपाईँको शेरबहादुर देउवाजीलाई सबैभन्दा सजिलो तरिका भन्ने कि गाह्रो थाहा छैन, तर सहज तरिकाले न के रोइ कराई नगरिकन, भनौँ न आन्दोलन नगरिकन, विधानमा टेकेर स्ट्रक्चरल वाइज चाहिँ जसरी रिप्लेस गर्नुभयो, यो पनि मलाई वैकल्पिक राजनीतिको वैकल्पिक शक्तिकै then हो भन्ने लाग्छ। फर्केर हेर्दाखेरि 13 वर्षको यात्रामा हामी सही डिरेक्सनमा छौँ, सही ट्र्याकमा छौँ। हामीले गर्दा काङ्ग्रेस एमाले माओवादी पनि सुध्रिने र नयाँ शक्ति पनि इस्ट्याब्लिस हुने, आज बालेन शाह प्रधानमन्त्री कि गगन थापा भन्ने डिबेटसम्म पुग्यो, यो आफैमा राम्रो कुरा हो, होइन?
हजुर,
अझ कतिसम्म भने गगनजीको म भिडियोहरू हेर्दै थिएँ, उहाँले इन्फ्रास्ट्रक्चरमा के चेन्ज लिएर आउने, डिजिटल गभर्नेन्समा के चेन्ज लिएर आउने, हामी बदल्यौँ, अब हामी यसरी देश बदल्छौँ भन्ने छलफल हुन थालेको छ। सोच्नु न, तपाईँको प्रधानमन्त्री बालेन वा गगन, प्रतिपक्ष दलको नेता अर्को एकजना जो हुँदैन बालेन वा गगन, र संसदमा शिक्षा स्वास्थ्य रोजगारीको बहस भइरहेको छ। हामीले खोजा त यो हो नि त। त्यो मानेमा वैकल्पिक राजनीति तपाईँले 13 वर्ष भन्नुहुन्छ भने हामी एक हदसम्म सफल भयौँ। आज मुद्दा यो वैकल्पिक राजनीतिको मुद्दा यहाँ पुगेको छ, मान्छेहरू त्यहाँ पुग्दैछन् भने हामी एक लेभलमा वैकल्पिक राजनीति उज्जवल दाई लगायत हामीभन्दा अगाडि पनि धेरै मान्छे हुनुहुन्थ्यो होला, तर यो कालखण्डको कुरा गर्दाखेरि चाहिँ 13 वर्षको यो यात्रा चाहिँ एउटा सुखद गन्तव्यमा पुग्दैछ। काङ्ग्रेस सुध्रेर आएको छ, रासोपा एउटा शक्तिशाली दल बनेर आएको छ। धेरै मसँगै काम गरेका उज्जवल दाईले हुर्काउनु भएको, सिकाउनु भएको, सँगै काम गर्नुभएको साथीभाइहरू अहिले चुनावी मैदानमा हुनुहुन्छ। म त एकदमै सुखद देखिरहेको छु।
जस्तो मिलनजी, यसैमा जोडेको कुरा, हजुर काठमाडौँ 9बाट सक्रिय हुनुहुन्छ।
हो
यसभन्दा पहिला पनि चुनावमा लड्नु भएको थियो, यसपल्ट पनि हजुरले भाग लिने चर्चा थियो, तर अब अन्तिममा उम्मेदवारी दिनुभएको छैन।
हो
यसको पछाडि चाहिँ कारण के हो? कसैलाई समर्थन गर्न खोज्नु भएको हो कि के हो?
होइन, यसमा त म उठ्ने भन्ने नै थियो। म 2074को इलेक्सनमा पनि उठेर तेस्रो भएको, त्यसपछि पनि मेरो पार्टीको कलहको कारणले मैले पहिला चर्चा नै नआएको एउटा चुनाव चिन्ह लिएर 2079मा उठेँ।
अनि यसपालि पनि म उठ्ने भन्ने थियो। अब सबै साथीहरू घन्टीमा भएको, बालेनजीसँग नि कुराकानी भइरहेको थियो, रविजी, डिपिजीहरू, रासोपाका साथीहरूसँग कुराकानी भइरहेको थियो। म चाहिँ रासोपाबाट मिल्यो भने काठमाडौँ क्षेत्र 9बाट उठ्ने भन्ने कुरा थियो। तर त्यहाँ चाहिँ अलि अगाडि नै दिपी अर्यालजीले उठ्ने मनस्थिति बनाइसक्नु भएको रहेछ।
हजुर
मैले उहाँलाई धेरैचोटि अनुरोध गरेँ, मैले यत्तिकै छोडे होइन, धेरैचोटि अनुरोध गरेँ हामी दुवैजना नलडौँ, म त 10 वर्षदेखि यहीँ काम गरिरहेको छु, मेरो घर यहीँ, मेरो स्कुल यहीँ पढेको, मेरो कलेज मैले यहीँ पढेको, 35-36 वर्षदेखि यही ठाउँमा छु, मेरो ससुराली यहीँ होइन, मेरो परिवार सबै यतै छ। र राजनीति भने त त्यो आफ्नो ठाउँको लागि गर्ने भन्ने पनि त एउटा हुन्छ नि त। र त्यो ठाउँको त म प्रत्येक घरमा दुईचोटि पुगिसकेको छु भोट माग्नलाई कम्तीमा पनि, भने मलाई काम गर्न दिनुहोस् भन्ने थियो।
हजुर
अब उहाँलाई पनि उठ्नु थियो। त्यसपछि मैले अझ त्यो उम्मेदवारी दर्ताको दिउँसो 1 बजेसम्म पनि उहाँलाई भेटेर म उठ्छु छोडिदिनुहोस् भनेर भने, अब तपाईँ त उपाध्यक्ष जस्तो मान्छे जहाँबाट उठे पनि जित्नुहुन्छ भन्दाखेरि होइन मिलनजी म उठ्छु भनिसकेपछि अघिल्लोचोटि के भएको थियो भने वीरबहादुरजी, मैले ल्याएको भोट र घन्टीले ल्याएको भोट जोडेको भए 2000 3000 प्लसले चाहिँ घन्टी जित्ने रहेछ। म चाहिँ नयाँलाई जिताउनुपर्छ भन्ने मान्छे, अघिल्लोचोटि म पनि हारेँ घन्टी पनि हार्यो भन्दा यसपालि पनि मैले त्यो सिनेरियो दोहोरिने देखेँ होइन। अब मेरो उद्देश्य त आफू जित्ने हो नि, घन्टी हराउनु त होइन नि त भन्दाखेरि ठिक छ, अब यो आन्दोलनमा सरिक भएको म पनि हो, यो आन्दोलन जित्दा मेरो पनि काहीँ न काहीँ जित हुन्छ भनेर म एकदम पछाडि हटेँ।
हजुर।
म उठ्न चाहन्थेँ, म एकदम त्यो कसलाई त्यतिकै समर्थन गरे होइन, म उठ्न चाहन्थेँ। उहाँले उठ्छु भनिसकेपछि मसँग विकल्प थिएन र अरू दलबाट पनि कुरा आएको थियो, बदलिएको कङ्ग्रेसबाट कुरा आएको थियो होइन। त्यसमा गर्दाखेरि चाहिँ होइन म अहिले अब उठ्दिनँ भन्ने रह्यो। त्यति बेला टाइम पनि भएन, म त्यो कुरामा धेरै सिरियस पनि थिइनँ। त्यसपछि यो कन्डिसनमा म उठ्दाखेरि दुवैजना हार्ने देखेँ, त्यही भएर मैले दिपिजीलाई घन्टीलाई समर्थन गरेँ हो 9मा।
जस्तो यहाँनिर हजुरको पार्टी रासोपामा समाहित हुँदै गर्दा हजुरहरू लगायतका केही नेताहरू जानु भएको छैन, यसको पछाडिको कारण चाहिँ के हो, किन जानु भएन?
त्यसमा मलाई चाहिँ दुई तिनवटा कुरा छ। पहिलो कुरा चाहिँ त्यति बेला म पार्टीमा धेरै सक्रिय पनि थिइनँ अनेस्टली।
हजुर
म मेरो विगत 1.5 वर्ष अगाडि चाहिँ एउटा सानो एक्सिडेन्ट भएर 1 वर्ष जस्तो मेरो आफ्नै स्वास्थ्यको कारणले म अल्मलिराखेको थिएँ। त्यो कम्युनिकेसनमा म धेरै छँदा पनि थिएन। पार्टीले गरेको निर्णयमा म पार्टली थिएँ तर फुल्ली इन्भल्भ थिइनँ, एउटा त्यो। दोस्रो चाहिँ मलाई केही समय कुलिङ पिरियड चाहिएको थियो। मैले कुलिङ पिरियडै भनेको थिएँ। आज एउटा कुरा गरिरहेको छ अनि फेरि भोलि गएर ठ्याक्क उल्टो कुरो गरिदियो होइन, आज काङ्ग्रेस ठिक भोलि एमाले ठिक भने जस्तो कि। अनि मलाई चाहिँ केही समय अलिकति समय आफ्नो लागि पनि चाहिएको थियो र म चाहिँ 9को लागि चुनाव उठ्न चाहन्थेँ। अनेस्टली भन्नुपर्दाखेरि म चाहिँ 9 पहिला फिक्स गरौँ होइन, म भोलि कहाँबाट उठ्ने त चुनाव भन्ने पनि फिक्स गर्न चाहन्थेँ। यो सबै कुरा नमिलिराख्दाखेरि त्यति बेला रविजी पनि भित्रै हुनुहुन्थ्यो, मेरो रविजीसँग अलि अगाडिदेखि कन्ट्याक्ट पनि थियो। अनि ल ठिकै छ नि त, म केही समय आफ्नो लागि लिन्छु, राजनीतिमा हुनैपर्छ भन्ने छैन भन्ने भयो। अनि अर्को फेरि फेरि त्यो बालेनजी र रविजीको एकीकरण भइराख्दाखेरि चाहिँ बालेनजीले ल सँगै काम गरौँ भनेर भन्नुभयो। त्यसमा अनि बालेनजीसँग सँगै भइयो। अनि बालेनजीलाई सहयोग गर्ने, बालेनजीसँग मिलेर काम गर्ने, अझ त्यति बेला त नयाँ पार्टी नै खोल्ने भन्ने थियो बालेनजीको। त्यो गर्दा गर्दै पनि यो टाइम यस्तो कम भइदियो कि फेरि म पनि मेरो आफ्नो नेचर चाहिँ कस्तो भने त्यो धेरै एउटै कुरामा जाने भेट्ने ल्याङल्याङ गर्ने भन्छ नि, त्यो मन लाग्दैन।
हजुर।
अनि मैले साथीलाई भनेँ, आफ्नो कुरा राखेँ। त्यति बेला ठ्याक्क मिलेन। अनि नमिलिसकेपछि राजनीति भने एउटा चुनाव मात्र पनि होइन, फेरि नेपालमा त चुनाव भइरहेको छ होइन, यसपालि नउठेर अर्कोचोटि उठ्दा पनि हुन्छ भन्ने लाग्यो। त्यही भएर मैले छोडिदिएको
जस्तो बाहिर एउटा चर्चा के पनि छ भने, जस्तो अगाडि पनि हजुरले भन्नुभयो अब कङ्ग्रेस पनि बदलिएको छ होइन, त्यो हुँदा मिलनजी भोलि कङ्ग्रेसमा पनि देखिने हो कि भन्ने चर्चा पनि छ, यसमा चाहिँ के भन्नुहुन्छ?
हो। मैले आजको यो बिन्दुसम्म यो चाहिँ कस्तो भयो भने अहिले हामी त्यहाँ बाहिर कुरा गर्दै थियौँ, 21 गते कसले कति सिट ल्याउँछ भन्ने छलफल भइरहेको थियो कि। अनि मैले के भनेँ भने हेर्नुहोस्, 24 घन्टा पछाडिको म मेरै जिम्मा लिन सक्दिनँ। आजको दिनमा इलेक्सन हुन्थ्यो भने रासोपाले बबाल जित्थ्यो, जित्छ। भोलि के हुन्छ थाहा छैन, माहौल छ होइन। अब कङ्ग्रेसले कसरी पिकअप गर्छ, रासोपाको कस्तो हुन्छ, अरू पार्टीहरूको कस्तो भूमिका रहन्छ, यो त फेरि टेक्निकल कुरा पनि त हो नि त।
हजुर
त्यही भएर भोलि के हुन्छ मलाई पनि थाहा छैन। गगनजी राम्रो नेता हो, मैले आज मात्र भने होइन, 4 वर्ष 5 वर्ष अगाडि म विवेकशील साझा पार्टीको संयोजकै भइराख्दाखेरि पनि मैले पत्रिकामा अब गगनजीहरूले नेतृत्व गर्नुपर्छ भनेर एउटा पार्टीको अध्यक्ष भएर अर्को पार्टीको अध्यक्ष यो मान्छे बन्नुपर्छ भनेर लेख लेख्या हो। अझ कति बुद्धिजीवीहरूले विश्लेषकहरूले यस्तो पनि हुन्छ र भने, मैले त कङ्ग्रेस त मेरो पनि पार्टी हो, सार्वजनिक सम्पत्ति हो नि त पार्टी भने, मेरो चासो पनि त हुन्छ नि त कङ्ग्रेसमा, एमालेमा, यसलाई चाहिँ स्वाभाविक लिनुपर्छ भनेर डिबेट गरे मान्छे।
हजुर
जेनजी आन्दोलनपछि पनि मैले गगनजीलाई पटक पटक भेटेर ल बदल्नुहोस्, बदलिनुहोस्, तपाईँको लागि यो राम्रो प्लेटफर्म होइन कि प्लेटफर्म बदल्नुहोस् होइन कि चाहिँ तपाईँ बाहिर निस्किनुपर्छ भनेर भनिराखेको हो। त्यही भएर गगनजीले जे गर्न खोज्नु भएको छ त्यो राम्रै छ। आजको मितिसम्म मैले कङ्ग्रेस जोइन गर्ने सोचेको छैन। यद्यपि म राम्रो मान्छेहरू काङ्ग्रेसमा छन् भने पनि सहयोग गर्छु, हिजोदेखि नै गगनजीलाई पनि गरे हो। सहयोग भने शुभेच्छा राख्ने नै हो, के गर्ने हो र अरू त होइन।
हजुर
उनले गरे ठिक छ है भन्ने नै हो। मैले अहिले भने उनले जुन दुईवटा त्यो रिसेन्टली भिडियो निकाले, एउटा इन्फ्रास्ट्रक्चरको, एउटा डिजिटल गभर्नेन्सको, कसरी गर्न सकिन्छ भनेर आजको दिनमा ऐना अगाडि आएर क्यामेरा अगाडि आएर बोल्ने कम नेताहरूमध्ये गगन थापा हुनुहुन्छ। एकदमै शान्तिपूर्ण रूपमा पार्टी रूपान्तरण गर्ने महाधिवेशनबाट, विशेष महाधिवेशनबाट जसले देउवालाई भोट हाल्यो त्यही मान्छेहरू लिएर आएर बदलेको त्यो नेतृत्व, त्यसको त तारिफ गर्नै पर्छ होइन। त्यही भएर म अहिले इमिडिएटली कङ्ग्रेस जोइन गर्ने सोचेको छैन। यद्यपि साथीले भन्या भने हुनुहुन्छ गरौँ, मिलेर गरौँ भन्नुभएको छ, त्यो सदिच्छाको लागि, शुभेच्छाको लागि धन्यवाद। म चाहिँ अहिले काङ्ग्रेसका राम्रो मान्छेहरू, रासोपाका राम्रो मान्छेहरू, एमालेमा चाहिँ त्यो अब अहिले खासै त्यो एकदमै धेरै एट्याचमेन्ट छैन ओलीजीकै कारणले, तर त्यहाँ पनि कोही राम्रो मान्छे छ भने जस्तो सुनिता डङ्गोलजी एमालेमा हुनुहुन्छ, उहाँलाई त सहयोग गर्ने नि, युवा हुनुहुन्छ होइन, हाम्रै काठमाडौँकै हुनुहुन्छ, हाम्रै टोलको हुनुहुन्छ भने राम्रोलाई सहयोग गर्ने भन्ने सिद्धान्तमा छु सर म अहिले।
हजुरलाई भनेपछि बदलिएको काङ्ग्रेसबाट अफर चाहिँ आइराखेको रहेछ।
छ त्यो त त्यसलाई पोजिटिभली नेगेटिभली हेर्ने भन्दा पनि त्यो त उहाँले बदलिन खोजेको भन्ने एउटा दृष्टान्त पनि हो भन्ने लाग्छ कि। आजै मात्र पनि मैले उहाँहरूको विज्ञप्ति पढिरहेको थिएँ, वैकल्पिक राजनीति गर्ने युवा समाजसेवी बुद्धिजीवीहरू पृथक सोच राख्ने मान्छेहरूलाई हामी काङ्ग्रेसमा welcome गर्न चाहन्छौँ, मिलेर गरौँ भन्ने जुन एटिट्युड छ त्यो त राम्रो हो नि त होइन। त्यसमा त इच्छा हुने मान्छे, बदल्छु भन्ने मान्छे जाँदा हुन्छ। अब त्यति हिम्मत गर्ने, त्यति प्रयास गर्ने यो त सराहनीय नै हो। मान्छे सुध्रिन्छु म सुधार्छु भन्न त पायो नि त, त्यसले त एप्रिसिएट गर्ने हो नि।
जस्तो मिलनजी, हजुरले भर्खरै एक साताको मधेस भ्रमण पनि गरेर आउनुभयो। जेनजी आन्दोलनपछि देशको माहौल पनि परिवर्तन भएको छ। हजुरले मधेस गएपछि के देख्नुभयो, जनताले चाहिँ के भन्छन्, के खोजिराखेको पाउनुभयो?
म चाहिँ अब यो अहिले जुन किसिमको सेन्टिमेन्ट छ, हाम्रो भौगोलिक अवस्था छ, जनसङ्ख्याको अवस्था छ, त्यसमा चाहिँ मधेस त्यो भेग, त्यो बेल्ट चाहिँ यो इलेक्सनको लागि नेपालको राजनीतिको लागि एकदमै क्रुसियल नै रह्यो छ। पहिले पनि थियो, अहिले झन् धेरै भयो। अहिले झन् बालेनजीको झापा 5 र गगनजीको सलाई 4ले गर्दाखेरि झन् माहौल तातेको छ। यही अवस्थामा चाहिँ र अरू काम पनि थियो, तर विशेष गरेर चाहिँ म के रहेछ त माहौल भनेर बुझ्न गएको हो। र मैले अहिले पनि भने 21 गते के हुन्छ थाहा छैन, तर म अघिल्लो हप्ता एक हप्ता त्यहाँ बिताइराख्दाखेरि मैले देखेको त्यति बेलाको माहौल अहिले चेन्ज भयो होला होइन। म 24 घन्टाभन्दा पछाडिको त ठ्याक्कै लिन्न, जिम्मै लिन्न भन्ने हो कि 27 घन्टामा देशमा जेनजी आन्दोलन भएर त्यत्रो परिवर्तन भयो भने त्यही भएर म पर्सि के हुन्छ थाहा छैन, भोलिसम्मको प्रिडिक्सन गर्छु भन्ने बुझाइ छ मेरो।
हजुर
अनि त्यो एक हप्ता मेरो भ्रमणले चाहिँ मैले दुई तिनवटा कुरा देखेँ मोटामोटी रूपमा। पहिलो चाहिँ आजको दिनमा मैदानमा इलेक्सनमा कोही छ भने रासोपा मात्र छ। यसको अर्थ काङ्ग्रेस एमाले पार्टी नै सिद्धे भन्न खोज्या होइन मैले। उनीहरू आन्तरिक तयारीमा होलान् अथवा फागुन 4 गतेपछि मात्र प्रचार प्रसार पाइन्छ कि के भन्ने नियम छ, त्यसको लागि उनीहरूको गृह कार्य होला होइन।
हजुर
उहाँहरूको फेरि आफ्नो विज्ञता छ इलेक्सनमा त, कसले सक्नु काङ्ग्रेस एमालेलाई होइन। तैपनि मैले मैदानमा काङ्ग्रेस एमालेको एक ठाउँमा एमालेको र एक ठाउँमा 7 दिनमा बाटोभरिमा त्यत्रो अब सक्षमभित्र पनि जाने प्रयास गरेँ, नभए मेन बाटोमै पनि मैले कहीँ झन्डा देखिनँ।
हजुर
एक हप्ता अगाडि मैदानमा कोही छ, रासोपा छ। अनि स्थानीय नेताहरू मतदाताहरू चिया पसलमा गएर कुराकानी गर्दाखेरि कङ्ग्रेस समर्थित मान्छेहरू चाहिँ सेमी मोटिभेटेड भन्छ नि होइन, आधी मोटिभेटेड, बद्या हो पनि, फेरि कसैले कडा प्रश्न सोध्यो भने चुप लाग्ने पनि होइन, बोल्न खोज्ने तर त्यो उठेर कन्भिन्सै गर्न नसक्ने अथवा डिफेन्सै गर्न नसक्ने अवस्थामा पाएँ।
हजुर
एमालेहरू पुरै डिफेन्सिभ छन्।
हजुर
उहाँहरू कतिपय नेताहरू त मैले जनकपुरमा पनि देखेँ, एमाले आबद्ध नेताहरू अधिकांश मौन अथवा कतिले त घन्टीलाई नै भोट मागिरहेका छन्। मैले जनकपुरमा त भेटेँ नै, मान्छे नै भेटेँ, सक्रिय नेता हो, अहिले पनि एमालेमै हुनुहुन्छ भनेर भने। मैले काठमाडौँ क्षेत्र 9मा पनि देखेँ। म एमालेको यो कमिटीको सदस्य हो, लाइभ नै बोल्नु भएको छ, म हुँदाखेरि नै मासमै बोल्नु भएको छ, तर तपाईँलाई समर्थन गर्छु भनेर नागार्जुनको वडा नम्बर 7 को एकजना समितिको सदस्यले भन्नुभयो कि पब्लिकमै बोला भएर मैले भनेको, नाम त मलाई याद छैन। जनकपुरमा त्यो देखेँ, लाहानमा त्यो देखेँ होइन। अनि अर्को एउटा इन्ट्रेस्टिङ चाहिँ वीरगन्ज र काठमाडौँ नै भनौँ, मैले यहाँ चाहिँ माहौल तातेको देखिनँ। यो त एउटा व्यापारिक केन्द्र भएर पनि होला होइन, यहाँ आफ्नो आफ्नो उसमा छ नि त, बेलुका साँझ बिहान सोसियल मिडिया चलाउने हो, दिउँसो जब गर्ने हो, आफ्नो व्यापार गर्ने हो, व्यवसाय गर्ने हो।
हजुर।
वीरगन्जमा त मैले के पनि देखिनँ। म 2 दिन बसेँ वीरगन्ज, त्यहाँ त त्यति बेला केही पनि थिएन म हुँदाखेरिको अवस्थामा। न काहीँ झन्डा थियो, न काहीँ प्रचार प्रसार थियो, सामान्य चिया पसलमा गफ पनि थिएन, एकदमै कम मात्र थियो। अनि त्यही भएर मलाई चाहिँ इलेक्सनको सहरतिर माहौल नतातिसकेको अवस्था, तपाईँको घन्टी रासोपा फुल एग्रेसिभ मोटिभेटेड, तपाईँको काङ्ग्रेस आदि मोटिभेटेड र एमाले चाहिँ पुरै डिफेन्सिभ, उसले नै हार्छ कि क्या हो भन्ने अवस्थामा त अध्यक्ष नै हार्ने भन्ने बेलामा को किन बोलोस् भने कि। र अनि अर्को चाहिँ मैले त्यो भने पनि थिएँ, एमाले के बालेनलाई कसले जिताउँछ भन्दा मेरो चाहिँ प्रिडिक्सन भने बालेनलाई एमाले जिताउँछ। किन भन्दा एमाले अथवा केपी ओली भनौँ, केपी ओलीबाट सबैभन्दा बढी पीडित कोही छ भने एमाले छ भन्ने लाग्छ क्या मलाई। त्यही भएर एमाले काङ्ग्रेस जस्तो बदलिन चाहन्छ र एमाले बदला लिन चाहन्छ, किन सबभन्दा घाटा त एमालेलाई भएको छ नि त। भन्दा यो बदलिने र बदला लिने कोर्समा चाहिँ एमाले अब यसपालि राम्रै सबक ओलीलाई सिकाउँछ भन्ने मलाई लाग्छ।
जस्तो यसमा अब सर्लाहीको र झापा 5 को नतिजा के हुन सक्छ त, हजुरले के आकलन गर्नुभएको छ?
यसमा चाहिँ जति मैले त्यहाँका स्थानीयहरूसँग कुरा गरेको छु, क्याम्पेनमा पुगेर आएका साथीहरूसँग भेटेको छु, एमाले रासोपाका मान्छेहरूलाई अब चिनेको छु, बुझेको छु, फोन घुमाउँछु, त्यसमा चाहिँ अब अहिले त स्योर सर्ट बालेनजी नै भन्ने छ होइन। त्यो चाहिँ कस्तो छ भने एउटा सानो घटना हुन्छ अनि ल बालेनलाई गाह्रो छ है गाह्रो छ भन्ने आउँछ, त्यो स्वाभाविक हो, त्यो यस्तो यस्तो वाला आउँछ नि त्यो क्रिकेटमा पनि स्पोर्ट्समा पनि त्यस्तै नै।
हजुर।
अनि बालेनलाई अलिक गाह्रै होला कि क्या हो भन्ने हुन्छ, फेरि 2 दिन पछाडि अर्को घर दैलो बालेनले गर्छन् अथवा त्यहाँ केही क्याम्पेन हुन्छ, त्यसपछि होइन बालेनले त स्योर मिनिमम पनि 10,000को डिफ्रेन्सले जित्छन् भन्ने आउँछ। आजसम्मको सबै यो एनालाइसिस गर्दाखेरि चाहिँ केपी ओलीलाई धेरै नै गाह्रो छ। बालेनजी, उहाँहरूको टिम, त्यहाँका मतदाताहरू, अहिलेका न्युजका रिपोर्टहरू हेर्दाखेरि चाहिँ ओली लगभग हार्ने निश्चितै देख्छु म चाहिँ।
सर्लाही 4मा चाहिँ के हुन सक्छ?
त्यसमा चाहिँ एकदमै टफ कम्पिटिसन हुन्छ। तपाईँ अघिल्लोचोटिको निर्वाचन हेर्ने हो, निर्वाचनको नतिजा हेर्ने हो भने अमरेशजी अलिकति भारी नै देख्नुहुन्छ, किनभने उहाँले स्वतन्त्र भएर पनि लिएर आउनुभएको हो। अनि अर्को एउटा कुरा चाहिँ मलाई फेरि हामीले त्यत्रो काङ्ग्रेसभित्र देउवाको विरुद्ध लडेर भर्खरै काङ्ग्रेस बदल्या मान्छे सानोतिनो क्यालकुलेसन नगरी त जानुभयो भन्ने मलाई पनि लाग्दैन। त्यति क्यालकुलेसन र आफूमाथि विश्वास त छ उहाँलाई होइन, उहाँ बारम्बार पटक पटक चुनाव जित्या मान्छे भने त्यहाँ चाहिँ अब अहिले मोटामोटी वेब हेर्ने हो र अघिल्लोचोटि अमरेशजीको हेर्ने हो भने अब अमरेशजीलाई पनि हामीले कम आँक्न चाहिँ मिल्दैन, तर म गगनजीकै भारी देख्छु त्यहाँ चाहिँ।
जस्तो अर्को कुरा अब हामीले बिचमा पनि चर्चा गरिराखेकै छौँ, यो दलहरूले चुनावमा जाँदाखेरि आफ्नो घोषणापत्र लिएर जानुपर्ने हो नि, हामीले यसो यसो गर्दैछौँ भनेर पहिला चाहिँ भोट माग्ने अनि पछि चाहिँ के गर्छौँ भनेर भन्ने। यो जस्तो जेनजी आन्दोलनपछि यत्रो परिवर्तन भइसक्दा अथवा रासोपा लगायत नयाँ दलहरू आइसक्दा पनि त्यो कुरा परिवर्तन भएको छैन। अहिले पनि अब व्यक्ति हेरेर मान्छेहरूले भोट दिनुपर्ने अथवा झन्डा हेरेर दिनुपर्ने त्यो अवस्था छ। आफ्नो क्षेत्रमा उठ्ने व्यक्ति को हो, कस्तो छ र उसले कस्तो काम गर्न खोजेको छ, उसको एजेन्डा के हो भन्ने कुरा चाहिँ जनताले भोट माग्नुभन्दा पहिला आफ्नो उम्मेदवारबाट थाहा पाउनुपर्ने भन्ने छ। यसमा चाहिँ हजुरले के भन्नुहुन्छ?
यसमा सबैभन्दा राम्रो प्र्याक्टिस भनेकै उम्मेदवारले आफ्नो मेनिफेस्टो एजेन्डा राख्ने होइन, त्यो कसरी गर्छु भनेर ब्लु प्रिन्ट दिने, अनि मतदातालाई कन्भिन्स गर्ने, अझ चुनाव जित्ने, जितेपछि त्यसको एनुअल अडिट गर्ने, वर्ष वर्षमा मैले यति काम गरेँ है भनेर तपाईँले मलाई जिताउनु भयो, मैले ट्याक्स पेयरको पैसाबाट तलब खाइरहेको छु, मैले प्रमिस गरेका यी कामहरू गरेको छु है भनेर भन्नुपर्ने हो। अब एउटा डेमोक्रेटिक वे भनेको त त्यो हो, तर त्यस्तो छैन। र मलाई अहिले यो इलेक्सन चाहिँ के पनि लाग्छ भने यो स्पेसल इलेक्सन हो। स्पेसल इलेक्सन भनेको चाहिँ जेनजी आन्दोलनबाट, मुभमेन्टबाट त्यो एजेन्डाहरू, त्यो म्यान्डेटलाई इस्ट्याब्लिस गर्नको लागि हुँदै गरेको इलेक्सन हो। 6 महिनाभित्रमा जुन गर्नु पर्थ्यो, कतिसम्म पनि हामीले इलेक्सनलाई कम्प्रोमाइज गरेका छौँ भने गौरीबहादुर कार्कीको रिपोर्ट समेत इलेक्सन भाँडिन्छ कि भनेर नलिएर आएको हो नि त भन्दा त्यो लेभलसम्मको कम्प्रोमाइज गरेर इलेक्सन गर्न खोजिरहेको छौँ, संविधानलाई राइट ट्र्याकमा राख्ने भनेर। अब मलाई पनि त्यति चित्त बुझाएको छैन, त्यो रिपोर्ट त पहिल्यै आउनुपर्छ जस्तो लाग्यो हो, तर फेरि प्र्याक्टिकल पनि त हेर्नु पर्यो, भोलि इलेक्सनै नहोला, हामी त फेरि त्यो इलेक्सनलाई पछाडि धकाल्ने मुडमा पनि छैनौँ, त्यसले झन् हामीलाई गाह्रो हुन्छ, अप्ठ्यारो पुऱ्याउँछ भने त्यो समेत कम्प्रोमाइज गरेको। त्यही भएर मलाई चाहिँ यो इलेक्सनमा एजेन्डा चाहिन्छ, मेनिफेस्टो चाहिन्छ जस्तो लाग्दैन। यो इलेक्सनको मेनिफेस्टो एजेन्डा भनेको तपाईँ जेनजी आन्दोलनलाई मान्नुहुन्छ वा मान्नुहुन्न भन्ने मात्र हो, वान लाइनर हो। त्यो पहिला गेट ब्रेक्जिट डन भन्थ्यो क्या, एक लाइनर एजेन्डा थियो। यो स्पेसल एजेन्डा हो। अब त्यो हाम्रो अलिक कुन कुन पार्टीले भने जस्तो 5 वर्षमा यति रोजगारी, अब त्यो त चाहिन्छ, मलाई त्यो थाहा छैन होला, तर यो स्पेसल इलेक्सन हो। यसको वान लाइनर एजेन्डा भनेको चाहिँ घोषणापत्रमा हुनुपर्ने भनेको चाहिँ म जेनजी आन्दोलनले उठाएको इसेन्स र एजेन्डा मान्छु, सिद्धियो घोषणापत्र। अर्को म मान्दिनँ, त्यो खराब थियो, सिद्धियो। यतिमै हो अहिले हुने इलेक्सन भनेको। अब त्यो एजेन्डा म्यान्डेट मान्छु, त्यो भावना मान्छु भने त त्यहीँभित्र तपाईँको सुशासन त त्यहीँ छ, करप्सनको विरुद्ध भएको आन्दोलन हो त्यो। म यो देशमा मैले गरी खान पाऊँ भनेर युवाहरू सडकमा आएको हो, त्यसमा त इकोनोमिक एजेन्डा त्यहीँ छ, शिक्षा स्वास्थ्यको कुराहरू त्यहीँ छ, देश बस्न लायक बनाइदेऊ भने हो भन्दा सुशासन, शिक्षा, स्वास्थ्य, रोजगारी जुन आजको प्रमुख माग हो, जुन जेनजी आन्दोलनको म्यान्डेट हो, एजेन्डा हो, त्यही नै यसपालिको घोषणापत्र बन्नुपर्छ भन्ने लाग्छ।
हजुर
म त्यो एजेन्डाहरू जे उठेका छन्, जे म्यान्डेट छ आन्दोलनको, त्यसलाई यसरी पुरा गर्छु भन्ने कुरा चाहिएको हो। म यो कारणले त्यो पुरा गर्न सक्षम छु भनेर नेताले भनुन् भन्ने हो। त्यो लम्बे तान। अनि अर्को एउटा कुरा चाहिँ वीरबहादुरजी, कति पर्सेन्टले कति पर्सेन्ट नागरिकले घोषणापत्र पढ्छ भनेर विभिन्न देशमा सर्वे भएर छ। एकदम विकसित देशमा तपाईँ हामीले अमेरिका, अस्ट्रेलिया भन्नेमा नि 20%ले पनि त्यो किन पढ्छ भनेर अलिक भन्ने होला नि कि सर्वे त त्यही हो नि त भने अधिकांश ठाउँमा घोषणापत्र पढिन्न।
हजुर।
मैले अस्ति जिस्केर मेरै पार्टीको एकजना साथीलाई 2074 सालमा त हामीले देशैभरि मान्छे उठाएको थियौँ नि त विवेकशील साझाबाट, अनि एकजना उम्मेदवारलाई सोधेँ तपाईँले पुरै पढाएको थियो भनेर सोधेँ कि छैन भने, यहाँ उम्मेदवारले नै आफ्नो पार्टीले लेखेको घोषणापत्र पढ्दैनन् भने नागरिकले यत्रो बुकलेट पढ्छन् भन्ने मलाई विश्वास लाग्दैन। लेख्नु नलेख्ने भने होइन, त्यो 20%लाई पनि लेख्नुपर्छ। तर अर्को एउटा कुरा चाहिँ के पनि गर्नुपर्ने छ भने यो पुरानो शैलीअनुसार थेलीका थेली घोषणापत्र बुझाएर नागरिकलाई दिने भन्दा पनि लेखेको कुरालाई समराइज वेमा, क्रिएटिभ वेबाट, इनोभेटिभ वेबाट युवाहरूलाई कसरी बुझाउने होइन। गुड मर्निङ पनि त्यो GOOD पनि लेख्न अलिकति झ्याउला र GD मात्र लेख्छ नि, MRNG लेख्छ नि मर्निङ भने, त्यो मर्निङ पनि त्यत्रो पनि पढ्दिनँ लेख्दिनँ भन्ने पुस्तालाई आफ्नो कुरा बुझाउनु छ भने थेलीका थेली यत्रो किताब चाहिएन। यही किताबलाई समराइज गरेर आर्टको फर्मबाट हुनसक्छ, इन्फोग्राफको फर्मबाट हुनसक्छ, घोषणापत्र बुझाउने तरिकामा पनि नयाँ कुरा चाहिएको छ भन्ने लाग्छ। त्यही भएर घोषणापत्रवाला कुरामा चाहिँ थेलीका थेली चाहिएन, यो म्यान्डेट मान्छु वा मान्दिनँ र त्यो कुरालाई पनि यसरी गर्छु भनेर सटिक वेबाट बुझाउने तरिका चाहिएको छ।
जस्तो अगाडि हजुरले कुरा गर्दा भन्नुभयो एमाले डिफेन्सिभ भएको छ भनेर, यो के जेनजी आन्दोलनकै कारणले हो?
जेनजी आन्दोलनको कारणले हो र त्यो सँगसँगै केपी ओलीजी र महेश बस्नेतजीहरू लगायत अरू नेताहरू यो चाहिँ कस्तो भने त्यो सुध्रिनै तयार नभएको जस्तो होइन, हामीले जे गरेका थियौँ खतरा गरिरहेको छौँ। अब अस्ति एउटा इन्टरभ्यू हेर्दै थिएँ वीरबहादुरजी होइन, केपी ओलीजी चाहिँ फेरि म ग्यासको पाइप 6 महिनामा ल्याउँछु भनिराख्नु भएको थियो। त्यो जिस्काएको कि जिस्केको कि हेपेको कि जे बोलिदिने हुन्छ भनेको कि होइन, त्यो सुन्दा तपाईँलाई पनि मजा लागेन होला कि मलाई पनि लागेन कि। फेरि त्यो नआउने कुरा पनि थिएन, त्यो ग्यासबाट त त्यो मिटर राखिदिने जसरी पानी आउँछ त्यो त संसारभरि नै त्यही त हो प्रोसेस। तर उहाँले 2/3 पाउनु भएर प्रधानमन्त्री भइराख्दाखेरि ग्यासको पाइप ल्याउन नसकेको कुरा अहिले यो अवस्थामा मलाई जिताउनुहोस् भनेर त्यही एजेन्डा कस्तो इनोभेटिभ पनि नभएको भने कि होइन, क्रिएटिभ पनि हुनुहुन्न, इनोभेटिभ पनि हुनुहुन्न। अस्ति एउटा इन्टरभ्यूमा मैले जिस्केर भनिरहेको थिएँ, अलिअलि मलाई ट्रोल पनि गर्दै थिएँ, बरु मलाई सल्लाहकार राख भने कि फ्रीमा त म बस्दिनँ, किन बस्ने, मलाई पार्टीसँग मेरो लिनु पनि छैन दिनु पनि छैन होइन। तर उहाँलाई गएर बोल्ने हो भने पनि तर त्यो हेप्या जस्तो लाग्छ कि मलाई त।
अलि अलि सुहाउँदो कुरा त बोल्नुपर्छ। अनि अहिले पनि 7 वर्ष अगाडिको ग्यासको पाइप भनेर त हामीलाई त उल्लु बनाउनु त हामी उल्लु हुन त तयार छैनौँ नि त। त्यही भएर एमाले फुल डिफेन्सिभ छ, यस्तै यस्तै कुराले झन् डिफेन्सिभ भएको छ। अहिले झापादेखि लिएर देशैभरि अरू विभिन्न निर्वाचन क्षेत्रमा नि मैले देखेको छु, उहाँहरू अहिले एमालेलाई नै भोट माग्ने अवस्थामा हुनुहुन्न।
जस्तो एउटा यो बिचमा चर्चा भएको कुरा, प्रधानमन्त्रीको जो जो उम्मेदवार हुनुहुन्छ, जस्तो एमालेबाट केपी शर्मा ओलीजी हुनुभयो, त्यसै गरी कङ्ग्रेसबाट गगन कुमार थापा र रासोपाबाट बालेन्द्र शाह, उहाँहरू बिच पब्लिकमा डिबेट हुनुपर्छ भन्ने कुराहरू पनि बिचमा उठ्यो। ओलीजी र गगनजी तयार हुनुभयो, बालेन्द्रजी तयार नहुनु भएको अवस्था थियो। यसलाई चाहिँ कसरी लिने? यो पब्लिकमा डिबेटहरू हुनुपर्छ, जस्तो अहिले कतिपय ठाउँमा हजुरको निर्वाचन क्षेत्रको उम्मेदवारहरूका बिचमा पनि त्यो डिबेटहरू भइराखेको छ, यो राम्रो पक्ष हो अथवा यसलाई कसरी सुदृढ गर्न सकिन्छ, कसरी लिनुहुन्छ यसलाई?
अब म त डिबेट हुनुपर्छ भन्ने मान्छे हो, डिबेट हुनुपर्छ, बहस, त्यो त कमिटमेन्ट हो नि त। आम पब्लिकलाई अगाडि राखेर लाइभ मार्फत म यो गर्छु भनेर बोलेको कुरा अहिले त रेकर्डेड पनि हुन्छ होइन, त्यो चाहिँ कमिटमेन्ट हो, त्यो गर्दा राम्रो हो। तर फेरि के हो भने जस्तै अहिले जुन लेभलमा एउटा मिडियाकर्मीले मैले डिबेट गराउँछु भनेर फेसबुकमा लेख्नुहुन्छ, फेरि अर्कोले म पनि गराउनु तयार भन्नुहुन्छ, फेरि अर्को पनि भन्नुहुन्छ। अनि यसमा चाहिँ यो पुरै देशमा विभिन्न कुरा रिफर्म चाहिएको छ। त्यसमा चाहिँ मलाई लाग्छ धेरै नेताहरूलाई त्यो सोध्ने मान्छे सोध्छु भनेर भने मान्छे पनि क्रेडिबल लागिरहेको छैन कि, मतलब यो त सेल्फ रिफ्लेक्ट गर्ने बेला हो। यत्रो आन्दोलन भएको छ, मिडियाकर्मी साथीहरूले पनि होइन। म यसो देख्छु, अस्ति एउटा राम्रै समाचार पोर्टलमा देखिरहेको थिएँ कि अब राति सुत्ने संस्कारको अन्त्य हुनुपर्छ विश्वप्रकाश शर्मा भन्ने आयो। अनि सबै हाहा थियो, हो हो थियो, बौलायो भनेर लेखिरहेको थिए मान्छेले। अनि मैले त्यो न्युज खोलेर हेरेँ, मलाई पक्कै के छ त्यसो त मान्छेले भन्दैन, अनि मैले त्यो सुनेको छैन, मैले त्यो न्युज पढेको छैन। तर विश्वप्रकाश शर्माले राति अब सुत्ने संस्कारको अन्त्य गर्नुपर्छ भनेर पक्कै त्यति बोलेनन् होला। उनले के भने होलान् भने, मैले त्यो न्युज पछि खोलेर हेरेँ, त्यही नै भनेको रहेछ, राति पनि दिउँसो पनि यो विभिन्न सिफ्टमा काम गर्ने होइन, राति पनि भाइब्रेन्ट सहर बनाउने भन्ने सन्दर्भमा भनेको हो नि त। अब हामीलाई त मोनिटाइजेसन छ, अहिले फेसबुकले पनि मोनिटाइजेसन छ, यस्तै शीर्षक राख्यो भने, यस्तै कुरा राख्यो भने त्यसले पैसा दिन्छ, डलर आउँछ होइन। अनि त्यही भएर पनि अब त्यो शीर्षक राखिदियो होला, तर त्यसले त क्रेडिबिलिटी त लुज गर्यो नि त मिडियाले। भने हामी भाइरल हुन खोज्ने मिडिया, हामी जे लेखेर पनि तपाईँको डलर झार्न खोज्ने मिडिया भन्दा पर बस्नु पनि फेरि नेताको लागि चाहिँ फेरि ठिकै हो भन्ने लाग्छ। त्यही भएर यो देशमा एउटा कोही राम्रो क्रेडिबल मान्छे छ जसले चाहिँ अन्याय गर्दैन, प्रोफेसनली काम गर्छ भन्ने हो भने बालेनजी पनि भाग्न मिल्दैन, अरू के हाम्रो ओलीजी पनि भाग्न मिल्दैन, हाम्रो गगनजी अनि अरू को को हुनुहुन्छ, प्रचण्डजी आफै होला, हर्कजी होला होइन, अब कुलमानजी होला, को को हो उहाँहरू आउनुपर्छ। एउटा त्यो भयो। अर्को चाहिँ के हुनसक्छ भने ल ठिक छ, सबैजनालाई एउटा मञ्चमा नराख्ने भने टाउन हल ऊ गर्छन् नि दर्शकहरू, पहिला साझा सवाल टाइपको हुन्थ्यो नि त, दर्शकहरू हुन्छन्, त्यो पार्टीका मान्छे ल्याउने भने होइन है, फेरि त्यहाँ आम नागरिकहरू दर्शकहरू हुन्छन्, अनि वान टु वान त्यसरी कम्युनिकेट गरे पनि भयो।
हजुर
ल ठिक छ, त्यो पनि तपाईँलाई ऊ भयो भने आफ्नो एउटा कम्युनिकेसन अलिकति क्रेडिबल मान्छे ल्याएर आफूले होस्ट गरे भयो नि त। अहिले त अब मोबाइल एउटा भए पुग्छ, लाइभ जाँदाखेरि भयो, तर पब्लिकप्रति अकाउन्टेबल हुनुपर्छ, आफ्नो भिजन भन्नुपर्छ।
हजुर।
अझै पनि 21 दिन 22 दिन छ निर्वाचनको लागि, साथीहरूले त्यो पक्कै नै भन्नुहुन्छ होइन, म बालेन बोल्दै बोल्दैन भन्नुहुन्छ होइन मान्छेहरू। अनि मलाई चाहिँ के लाग्छ ए बाबा उसले त्यत्रो बोलेर कन्भिन्स गरेर जित्या हो कि होइन, बोल्छ नि त। अब मैले भने बेला बोल्नुपर्छ भन्नेमा चाहिँ थाहा छैन मलाई होइन, म बोल्छु भनेको छ, लेख्छु भनेको छ, मेरो भिजन ल्याउँछु भनेको छ, त्यही भएर अनि अहिले बोल्नुपर्छ, मेरै च्यानलमा आएर बोल्नुपर्छ, मैले नै लाइभ डिबेट गराउनुपर्छ भन्ने पनि रङ्ग मात्र भन्न खोज्या। म डिबेटको पक्षमा हो, मजाले स्वस्थ स्वच्छ न्युट्रल डिबेट हुनुपर्छ। कुनै पनि पार्टीको पत्रकार भन्दा पनि न्युट्रल पत्रकारले त्यो गराउन सके अथवा क्रेडिबल कुनै पनि मान्छेले त्यो गराउन सके राम्रो भन्ने लाग्छ।
मिलनजी, हामी कुराकानीको अन्तिममा छौँ। मैले अन्तिममा जान्न खोजेको जस्तो सन् 2024मा विद्यार्थी विद्रोह भएपछि बङ्गलादेशमा भर्खरै चुनाव भएको छ। चुनाव भएपछि जुन अपेक्षा गरिएको थियो विद्यार्थीले बनाएको दलले चाहिँ राम्रो नतिजा ल्याउने भन्ने अपेक्षा थियो, त्यो नभइकन पुरानै बिएनपी बङ्गलादेश नेसनल पार्टीले चाहिँ 2/3 पाउने र उसले नै सरकार बनाउने भन्ने भएको छ।
त्यसलाई र जस्तो नेपालमा पनि अब जेनजी आन्दोलनपछि चुनाव हुँदैछ, यसमा चाहिँ कस्तो देख्नुहुन्छ यसलाई टिप्पणी गर्दाखेरि?
पहिला सुरुमा चाहिँ मलाई त्यो एकदमै डिटेलमा अहिले पनि सर्फेसियल नतिजाहरू आएका छन्, हिजोको मात्र कुरा हो होइन, त्यसको के रहेछ भनेर मैले पनि डिटेलमा गहिरो भएर अध्ययन गरेको छैन।
हजुर
तर त्यसलाई सर्फेसियली हेर्दाखेरि पनि इलेक्सन भनेको पोलिटिकल मात्र कुरा होइन, टेक्निकल कुरा पनि हो। मैले चाहिँ एजुकेसनसँग जोडेर कसरी भन्छु भने सबै किताबको आउँछ तर 3 घन्टामा जति लेख्यो त्यति नै हो कि मेरो योग्यता क्षमता होइन।
हजुर।
त्यो इक्जाममा, त्यो निर्वाचनमा भनौँ न त पोलिटिकली हेर्ने हो भने भन्दाखेरि जस्तै मैले माइती घरमा प्रश्न सोधेँ 13 वर्ष, मेरा साथीले सोध्नुभयो, अब धेरै साथीहरू सांसद बन्दै हुनुहुन्छ, भोलि मन्त्री पनि बन्नुहुन्छ, बनिसक्नुभयो, बन्दै हुनुहुन्छ भन्दा आफूले नै सोधेको प्रश्नको उत्तर दिन त गाह्रो छ नि त होइन। त्यही भएर कतिपय केसमा चाहिँ हामीले के बुझ्नुपर्छ भने मलाई अर्को एउटा लागिरहेको डर चाहिँ के हो भने अहिले नेपालमा पनि देख्दाखेरि चाहिँ अहिले त प्रश्न सोध्ने मान्छेदेखि लिएर कलाकारदेखि लिएर क्रिकेटरदेखि लिएर मैले जानु हुँदैन भने होइन, डक्टरदेखि लिएर इन्जिनियरदेखि लिएर अलिकति फलोवर हुने बित्तिकै हामी नेता बन्न कुदिरहेका छौँ नि त। आफ्नो प्यासन छ, इच्छा छ भने पाइयो, तर हाम फालेर जानु भने चाहिँ तपाईँको प्रब्लमलाई सल्भ गर्न सक्ने क्षमता होइन है, अथवा भोलि उहाँले गर्न सक्छ भन्ने पनि होइन है। अब इच्छा छ भने त मेरो रेस्पेक्ट छ, चुनावको बारेमा मैले नेगेटिभ बोल्न खोजेको होइन साथीभाइलाई, तर होइन म पपुलर भएँ त्यही भएर म सल्भ गर्छु भन्ने कुरा चाहिँ विधा चाहिँ यो होइन। दिनभरि मान्छेको कुरा सुन होइन, मान्छेलाई ट्याकल गर, त्यसपछि आएर मोटिभेट गर, काम गर, परिणाम निकाल, गरेका कामलाई कम्युनिकेट गर होइन। त्यो च्यालेन्जिङ कुरा हो। बङ्गलादेशको हकमा चाहिँ मलाई लाग्छ आन्दोलन भएको 6 महिनाभित्रमा त्यहाँ निर्वाचन भएको भए परिस्थिति फरक हुन्थ्यो, माहौल फरक हुन्थ्यो। अहिले नेपालमा पनि यो इलेक्सन 6 महिनापछि भयो भने के हुन्छ, अथवा फागुन 21 मा भयो भने के हुन्छ, अथवा आजभन्दा 3 महिना अगाडि इलेक्सन भयो भने के हुन्थ्यो भनेर नतिजा फरक हुन्थ्यो। त्यही भएर मैले यो टेक्निकल कुरा हो भनेर भनेको, त्यहाँको इलेक्सन नै लेट भयो। र अर्को एउटा कुरा चाहिँ राजनीति भने इमोसन पनि हो, भावना पनि हो, सम्बन्धहरू पनि हो। र पुरानो दलको एउटा बेनिफिट चाहिँ के भने 30 वर्षदेखिको सम्बन्ध छ। ओली पो खराब हो त, मेरो गाउँको एमाले नेता त खराब होइन नि, गगन पो खराब हो त, अथवा यता रवि पो खराब हो त, त्यो पार्टीको मेरो गाउँको दाइ त खराब होइन नि। अधिकांश ठाउँमा त शिक्षक छन् होइन, पार्टीका नेताहरू आएर अरू पेसामा रहेका छन्, कर्मचारीहरू छन्, उनीहरूले त मलाई सहयोगै गरिरहेका छन् भने मैले त ओलीसँग रिसाउने हो, भोट त फेरि त्यही दाइलाई हाल्ने हो नि, त्यही भाउजूलाई हाल्ने हो नि। त्यही भएर पनि अलि लेट हुनाले गर्दाखेरि यो रिजल्ट आयो भन्ने लाग्छ मलाई।
आज हामीले नेपालको वैकल्पिक राजनीति, जेनजी आन्दोलनपछिको देशको अवस्था के छ भन्ने कुरा लगायत विषयमा हजुरसँग कुरा गऱ्यौँ। हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, thank you sir.
दर्शकवृन्द, आज हामीले वैकल्पिक राजनीति, जेनजी आन्दोलनपछि देशको अवस्था लगायत विषयमा विवेकशील साझाका पूर्व अध्यक्ष मिलन पाण्डेज्यूसँग कुरा गऱ्यौँ। अर्को अङ्कमा हामी फरक व्यक्तिसँग निर्वाचन विशेष कुरा गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि प्राविधिक साथीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।